कार्की आउँदा आँखै झिम्काए पनि काफी हुन्छ हैन? यतापट्टिदेखि यतादेखि त्यतासम्म, केटीदेखि केटासम्म, बाबादेखि आमासम्म, फुपूदेखि छामासम्म, सालादेखि सालीसम्म, सासूदेखि ससुरासम्म पुरै ज्वाइँ स्टाइलले तपाईँ सबैलाई मैले माथि सबैले एउटा घात माथि लगाउँ त सबैले यतापट्टि पनि आमाहरूलाई त सबैले। आज भ्यालेन्टाइन डे स्पेसल हाम्रो दुईजना भाइहरूले चाहिँ फुल उपहार दिइसक्नु भएको छ हो। फुल मात्रै हो, दुईजना हो कि एकजना? एकजनाले कहाँ हुनुहुन्छ उहाँ? यता रामजीलाई नि मन पराउने, फेरि उता चाहिँ भाइको पनि यो खाने यो के हो यो? विशेष गरी हाम्रो 11औं गण्डकी प्रदेश स्तरीय महिला महोत्सव रेडियो दिदीबहिनी नवौं वार्षिक उत्सव 2075 आयोजक समिति सबैलाई कल्पना दिदी लगायत सबैमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। मेरो प्यारो दाई वीरेन्द्र केसी दाईप्रति उच्च सम्मान छ। मलाई धेरै ठाउँमा मेला महोत्सवहरूमा सपोर्ट गर्नुहुने मेरो दाईप्रति सम्मान छ। स्टेजमा रहनुहुने मेरा अत्यन्तै प्रिय मित्रहरू, अग्रज कलाकारहरू, त्यसै गरी समकालीन साथीहरू स्टेजमा हुनुहुन्छ। प्यारो मित्र, हामी सँगै सँगै सहयात्रा गरेका हौँ। मेरो प्यारो मित्र याम छेत्री, हामी सँगै धौलागिरी अञ्चलबाटै साङ्गीतिक यात्राको सुरुवात गरेका हौँ। मैले पनि बागलुङ पढेको हुँ, उहाँले पनि बागलुङ पढ्नु, हामी एउटै क्याम्पसमा पढेका हौँ। याम छेत्रीजी हुनुहुन्छ, उहाँप्रति उच्च सम्मान छ। त्यसै गरी मेरो प्यारो भाइ अत्यन्तै थुप्रै गीतहरू चर्चित छन्, भाइका लोकप्रिय छन्, अत्यन्तै सभ्य अनि शालीन अनुशासित मेरो भाइ रामजी पौडेल आज यहाँ निर्णायकमा पनि हुनुहुन्छ। तुलसा जेसी बहिनी, त्यसै गरी हाम्रो डोमा बहिनीले अत्यन्तै इनर्जेटिक कार्यक्रम चलाइराख्नु भएको छ। मैले हिजो कार्यक्रममा हुँदाहुँदै पनि लाइभ हेरिरहेको थिएँ उहाँको चाहिँ कार्यक्रम चलाउने शैली चाहिँ मलाई अत्यन्तै मन परेको छ। त्यसैले पनि सबैले उहाँलाई ह्याप्पी भ्यालेन्टाइन डे भन्नु खोइ त हो। सेम कल्पना चापागाई दिदी, म अघिल्लो वर्ष पनि यहीँ आएँ, झन् अघिल्लो वर्ष पनि यहीँ आएँ। दिदीको निमन्त्रणामा 10 दिन बसेँ। तपाईँहरूको धेरै माया बटुलेर गएँ। दिदीप्रति एकदम सम्मान। ए साथीभाइ दुकुरे जनता रतौलीमा भुल्या छ यो मन त। हे हाम्रो भाइ सुनैको टुकुरो दुलै लिन भनेर दुकुर जान पाइन फुल भरेको पुताली रेलैमा। हाम्रो भाइ सुनैको टुकुरो दुलै लिन भनेर दुकुरो। हे सलाला बगेको खोली या रमाइलोमा दुलै रोइ होली हो कि होइन? हे भरे त बुहारी आउँछे मेरी आमा बोकेर डुलाउँछे। रतौली गीत पहिलो पटक पुरुषद्वारा गाइएको रतौली गाउने मान्छे मै हो। हजुरले माया गरेपछि कसको के लाउँदो रहेछ र, होइन त? त्यो पहिला हाम्रो आमा दिदीहरू भाउजूहरूले गाउने गीत हो। मैले पनि घरमा आमाहरूले गाउने गीत हेर दाइ ग्यादीमा पानी भनेर गाउनुहुन्थ्यो हो। ग्यादी भन्ने यही पारिपट्टि पर्छ, मेरो घर पनि यही नजिकै पर्छ। फेरि स्याङ्जा जिल्ला भए पनि घर चाहिँ मेरो यो कार्किनेटा नजिकै पर्छ। बिचारी चौतारा आँधी खोला गाउँपालिका, मेरो ससुराली पनि यही नजिकै हो। त्यसैले पनि हजुरहरूसँग आज ह्याप्पी भ्यालेन्टाइन डे बल्ल हुँदैछ, अलिकति रौनक बढ्दैछ। हाम्रो म्युजिक हामी चल्न सक्दैनौँ। मलाई अहिले पान खायो मायाले गीत निकाल्दा थाहा भयो अझ बढी। तपाईँहरूको यति सपोर्ट हुन्थेन भने पक्का पनि गीत चल्ने थिएन होला। दर्शक समक्ष पुर्याउने हाम्रा मिडियाकर्मीहरूप्रति एकदमै सम्मान छ। सबैले उहाँहरूको लागि ताली बजाइदिनु होला। हाम्रा गीतहरू उहाँहरूले तपाईँहरू समक्ष पुर्याइदिनु भएन भने हामीले स्टुडियोमा गएर रेकर्ड गरेर मात्रै केही हुनेवाला छैन। त्यही भएर पनि सबै मिडियाकर्मीप्रति, electronics media, paper media, radio सबैप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। अब म यहाँ आइसकेपछि एउटा दुईवटा डायलग, दुई चारजना कलाकारको स्वर सुन्न मन लाग्छ हो। सुन लगाउन धेरै रहर नगर, ठिटा हो, कहिले कहिले तामा पनि पर्न सक्छ। साह्रै राम्री मैया देखेर झ्याप्प आँखा लाउन हुन्न हो, ठिटा हो, दुई बच्चाकी आमा पनि पर्न सक्छ। वा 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 होइन कि वा वा मात्रै हो। ल अब भने म केही कलाकार फ्रेस गराउनको लागि, मुड फ्रेस, आज भ्यालेन्टाइन डेमा मुड फ्रेस हुने हो। उहाँको पनि आफ्नै स्टाइल छ। एकछिन हामी हाँस्छौँ, रमाइलो गर्छौँ अनि फेरि गीत सुन्छौँ। लोभिएका सारा जलको बारम्बार निधारैमा लेखेसी पक्कै पुरा हुन्छ निधारैमा लेखेसी, आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी। नमस्ते, म रामजी खाँड। ओके हो कि होइन? त्यस्तै भोलि पशुपति शर्मा आउँदै हुनुहुन्छ, उहाँको पनि आफ्नै स्टाइल छ फेरि। बेलामा भेटुँदा त हो कि होइन हजुर गर्नुहुन्छ आएर फेरि। ठिकै थियो दिदी, मोटी पनि साह्रै मोटी हो भैँसौ जाति विधि घाँसले हो कि कुँडोले, भात खाएर त होइन के खुवाउँछन् र बुढोले घाँसले हो कि कुँडोले। यसरी हाँस्नु। अब विष्णु खत्रीले कसरी गाउनुहुन्छ? हाम्रो पशुपति शर्मा दाईको मिज्यू यता हुनुहुँदैछ नि त, सुनिलजी भोलि पनि मिज्यू भन्नुहुन्छ उहाँलाई। फेरि आफ्नो स्टाइल छ, फेरि उहाँको स्टाइल कस्तो छ भनौँ न। हे हरिया दाइले बिसाउने भारी सुनामाया राँडैको चौतारी। हेर्नुहोस्, सबैको आफ्नो स्टाइल छ। अब भने हजुरहरूले माया गर्नुभएका अनि मन पराउनु भएका मेरा केही कोसेलीहरूलाई बाट नै म ढोका वार्ने अनुमति चाहन्छु। हुन्छ हुनेछु। अहिले भने आमा हुनेहरूका लागि त ठिकै छ होला, तर आमा नहुनेहरूका लागि सबै त्याग्थे पैसाले पाउने भा, मेरी आमा फर्केर आउने भा। केहीको कमी हुने थिएन मेरी आमा भए, वनमा रुने न्याउली पनि पिरानो झैँ भइन्। यो आमा सम्बन्धी गीत हाम्रो आमाहरूलाई समर्पित गर्दै अब भने हामी हरेक सांस्कृतिक, हरेक धार्मिक
सुपारी काँचो ख्याल होइन साँचो।
अवसरी बिउ खान पस्यो तिम्रो हाम्रो ख्याल ख्यालमै दिल बस्यो। नाच्यो खुट्टा बस्यो खुट्टा बस्यो ख्याल ख्यालमै दिल तिम्रो हाम्रो ख्याल ख्यालमै दिल तिम्रो हाम्रो ख्याल ख्यालमै दिल बस्यो, तिम्रो हाम्रो ख्याल ख्यालमै दिल बस्यो, तिम्रो हाम्रो ख्याल ख्यालमै दिल बस्यो, ख्याल ख्यालमै दिल बस्यो। हो कि होइन? हो। दर्शक महानुभावहरू पनि आउँदै हुनुहुन्छ। अब भने म अर्को गीत गाउँछु, मुटुमा बसेको माया लान्छ कि अर्कैले चुडेर। कुरी बस्दा मेरै जवान ढल्को, ए डालीमा बसेको चारी जान्छ कि फुरुरु उडेर, मुटुमा बसेको माया लान्छ कि अर्कैले चुडेर, डालीमा बसेको चरी जान्छ कि फुरुरु उडेर, मुटुमा बसेको माया लान्छ कि अर्कैले चुडेर, लान्छ कि अर्कैले चुडेर। ए नाच्यो ल है।
अर्कैले चुडेर डालीमा बसेको चरी जान्छ कि फुरुरु उडेर, मुटुमा बसेको माया लान्छ कि अर्कैले चुडेर। हालेर पान खायो मायाले चुना हालेर, ज्यान खायो मायाले टुना हालेर, ज्यान खायो मायाले सबै ल है स्यावा। आहा, जमिरहेछ, यतापट्टि पनि यतापट्टि पनि नाचिराख्नु भएको छ। हो, यसरी नाच्नुपर्छ। आहा है। ल ल ल ल ल, उठ्यो बस्यो, उठ्यो बस्यो, उठ्यो बस्यो। हे माथि खोला माथि पर्यो स्याङ्जा बजार तल, यति माया गर्दा गर्दै छुटे के चाल होला, हो कि होइन? सबै 1 2 3 गो। पान खायो